सबैलाई जय मसीह, म जोन राई। यहाँहरू सबैलाई गस्पल सञ्चार युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुको समक्ष फेरि पनि मैले नेपाली फन्ट सम्बन्धित एउटा ट्युटोरियल भिडियो लिएर आएको छु। यदि तपाईहरुले नेपाली फन्ट टाइप गर्नुहुन्छ, जस्तै प्रीति फन्ट, कान्तिपुर फन्ट, कुनै पनि नेपाली फन्टहरू टाइप गर्नुहुन्छ र कुनै लेटर्सहरू आउँदैन, कुनै सिम्बल्सहरू आउँदैन भने कसरी सिम्बल्स अथवा लेटर्सलाई इन्सर्ट गर्ने अथवा क्रिएट सर्टकट की, कसरी सर्टकट की बनाउने भन्ने बारे आज यो छोटो ट्युटोरियल भिडियो बनाउँदैछु। तपाईले हेडलाइनमा देख्न सक्नुहुन्छ, Insert Nepali symbols letters in MS Word or create shortcut keys for Nepali symbols or letters। यसलाई इन्सर्ट गर्ने तरिका हो, तर यसलाई हामीले क्रिएट सर्टकट की भन्दा राम्रो होला, आफैले सर्टकट की किबोर्डमा कसरी बनाउने, किनकि कतिवटा सिम्बल्सहरू विशेष गरेर हामीले कुनै फर्मुलाहरूमा पनि पाउँदैनौँ र त्यो फर्मुलामा पनि छैन भने हामी आफै क्रिएट गर्न सक्छौँ सर्टकट की। अनि कुनै लेटर्सहरू पनि छैन भने, जस्तै आदि अक्षरहरू नेपालीमा कति हुँदैन, किनकि नेपालीमा अक्षर धेरै छ इङ्ग्लिसको एल्फाबेटिकल लेटर्सहरू भन्दा। अनि हामीले कति अल्टरमा नम्बरहरू दिइसकेर फर्मुलाहरू पनि कोही बेला लाउनु नसकेको हुनसक्छ, त्यो हामीले सिधै लगाउन सक्छौँ। मैले तपाईँहरूलाई एउटा छोटो स्टेप बाई स्टेप इन्स्ट्रक्सन पनि यहाँ लेखिदिने कोसिस गरेको छु। यो इन्स्ट्रक्सनलाई जस्तोको त्यस्तै स्टेप बाई स्टेप म तल कपी गरेर डिस्क्रिप्सनमा पेस्ट गर्नेछु, तपाईँहरूले त्यहाँबाट पनि हेरेर सिक्न सक्नुहुनेछ। सबैभन्दा पहिला open MS Word, Microsoft Word open गरौँ, जो मेरो अहिले ओपन भइरहेको छ। तपाईँले आफ्नो कम्प्युटरमा ओपन गर्नुहोस्, एकदमै सजिलो छ। नम्बर 2 स्टेपमा जाउँ। नम्बर 2 स्टेप चाहिँ इन्सर्टमा जाने। यहाँ छ इन्सर्ट, मैले सबै डिस्क्राइब गरेको छुइनँ, बुझ्नुहुन्छ होला। Insert on top left, top लेफ्टमा insert यहाँ छ, त्यहाँ क्लिक गर्नुहोस्, मेरो माउसलाई फलो गर्नुहोस्। अनि त्यहाँ गएपछि थर्डमा जानुहोस्, symbols on top far right, top far right यहाँनिर छ सिम्बल, माउसलाई फलो गर्दै हुनुहुन्छ होला। टप फार राइट सिम्बललाई क्लिक गर्नुहोस्, सजिलो छ। अनि त्यहाँ गएपछि मोर सिम्बल्स, न यहाँ फोरमा तपाईँले देख्न सक्नुहुन्छ मोर सिम्बल्स, त्यहाँ गएपछि यहाँ मोर सिम्बल्समा क्लिक गर्नुहोस्। अनि यहाँभित्र गएपछि तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, विशेष गरेर यहाँ फन्ट कुनको लागि हो त भनेर फन्ट यहाँ हुन्छ। अनि तपाईँले कुन फन्टको लागि चाहिँ गर्ने, विशेष गरेर म अहिले प्रीति गर्छु, किनकि नेपालीमा धेरै कमन फन्ट चाहिँ प्रीति हो र मैले पनि प्रीति नै चलाउँछु। मलाई प्रीति मन पनि पर्छ, धेरैले प्रीति मन पराउँछन् र धेरैले कमन रूपमा नेपालीहरूले प्रीति फन्टमा टाइप गर्छन्, धेरै स्ट्यान्डर्ड फन्ट छ। त्यही भएर म प्रीति फन्टमा मेरो आदत पनि छ र मलाई प्रीति फन्टबारे अलिकति ज्ञान पनि छ, किनकि म प्रीति फन्टमा टाइप गर्छु। अब यहाँनिर चाहिँ यहाँ ओपन भयो, ओपन भएपछि मैले सरी यहाँ फन्टको बारेमा चाहिँ लेखिनँ। फन्ट त तपाईँले जुन पाए त्यही सेलेक्ट गर्न सक्नुहुन्छ। कान्तिपुरको लागि कान्तिपुर, अहिले भरे सिम्बल पनि हामी सेलेक्ट गर्न सक्छौँ। जस्तै म अहिले तपाईँलाई देखाइहाल्छु। सपोज यहाँ फन्टमा नभएको कुराहरू कुनै सिम्बल चाहिँ हामीले लाउनु पऱ्यो भनेदेखि एसमा जानुहोस्, मुनि सिम्बल, अनि सिम्बल लेखेर हामी सिम्बलहरू पनि थप्न सक्छौँ फन्टमा छैन भनेदेखि। यहाँ भेटायौँ हामीले सिम्बल, सिम्बललाई क्लिक गरेपछि हेर्नुहोस् विभिन्न सिम्बलहरू छ, जस्तै यहाँ अल्फा, बेटा, गामा, सिग्माहरू पनि छ, यिनीहरूलाई पनि हामी हाल्न सक्छौँ। तर अहिले चाहिँ म प्रीतिको बारेमा गर्दैछु र प्रीति फन्टमा नै जाउँ। नेपाली फन्टको लागि गरेको मैले चाहिँ प्रीति फन्ट, हजुर यहाँनिर छ प्रीति फन्टलाई क्लिक गरेँ मैले। र मलाई के थाहा छ भनेदेखि प्रीति फन्टमा यहाँनिर मलाई मजाको कुरा के लाग्यो भने य आदि छैन प्रीति फन्टमा, मैले भेटाएको छुइनँ। र यो य आदिलाई हामी सर्टकट की बनाउँ, त्यसो हुँदा हामीले प्रीति फन्टमा सजिलैसँग टाइप गर्न सक्छौँ। य भन्नाले आदि य, आदि य चाहिँ मैले प्रीति फन्टमा भेटाउन सकेको छुइनँ र यसलाई म चाहिँ अब सर्टकट की बनाएर य हाल्न चाहन्छु। तर म तपाईँहरूलाई पहिला य देखाउन चाहन्छु, प्रीति फन्टमा य कहाँनिर छ म तपाईँहरूलाई देखाउन चाहन्छु। पहिला म फन्ट चेन्ज गर्न चाहन्छु प्रीतिमा। मैले प्रीति फन्ट सधैँ चलाइरहेको हुनाले मलाई थाहा छ, यो चाहिँ मेरो प्रीति फन्ट हो। यहाँ क्लिक गर्दा पनि तपाईँले इङ्ग्लिसमा लेखेको यो माउसको एरोको मुनि देख्नुभयो होला, PREETI, प्रीतिलाई मैले क्लिक गरेँ। अन्त यो चाहिँ मेरो कहाँ छ भने ओमा छ, इङ्ग्लिस किबोर्डको ओमा छ य। म यसलाई ठुलो बनाउँछु।
य चाहिँ हाम्रो रेगुलर इङ्ग्लिस किबोर्डको प्रीतिबाट टाइप गर्दाखेरि, प्रीति फन्ट या कान्तिपुरमा टाइप गर्दाखेरि चाहिँ ओमा छ, ओलाई थिच्दाखेरि चाहिँ य हुन्छ। अब म चाहिँ के बनाउन चाहन्छु नि, सर्टकट की चाहिँ यसैलाई सर्टकट की प्लस ओलाई थिच्दाखेरि चाहिँ आदि य हुने बनाउन चाहन्छु। र अब नेक्स्ट स्टेप छ हाम्रो सर्टकट की नम्बर 6। सर्टकट कीलाई सर्टकट की यहाँनिर छ, फलो गर्नुभयो होला मेरो माउसलाई, सर्टकट कीलाई थिचौँ। अनि त्यसदेखि पछाडि नम्बर कति, नम्बर 7 ले भन्छ press new shortcut key, press new shortcut key। अब प्रेस न्यू सर्टकट की यहाँ छ, अरू काहीँ पनि हामीले केही पनि गर्न सक्दैनौँ, कर्सर यहाँ अलरेडी बसिरहेको छ। अब म यसलाई सर्टकट की बनाउन चाहन्छु र सर्टकट कीको लागि 8 ले भन्छ you must use shift plus control or alt। यसले भनेको सिफ्ट प्लस कन्ट्रोल थिच्नु पर्यो कि चाहिँ सिफ्ट प्लस अल्टर थिच्नु पर्यो। कन्ट्रोल र अल्टर दोहोऱ्याइ भनेको होइन, स्ल्यास भनेको दोहोडामा एउटा। सिफ्ट प्लस कन्ट्रोल थिचे पनि भयो, सिफ्ट प्लस अल्टर थिचे पनि भयो। तर म चाहिँ सिफ्ट प्लस कन्ट्रोल मेरो स्ट्यान्डर्ड सर्टकट की बनाउन चाहन्छु, किनकि चाहे प्रीति फन्टको होस् चाहे कान्तिपुर फन्टको होस्, अल्टर प्लस समथिङ नम्बर लगाएर चाहिँ फर्मुलाहरू छ र म कन्फ्युज गर्न चाहन्न म आफैलाई। मेरो सर्टकट की चाहिँ म खालि कन्ट्रोल प्लस सिफ्टको बनाउन चाहन्छु, सिफ्ट प्लस अल्टरको बनाउन चाहन्न। त्यसै कारणले मैले सिफ्ट प्लस कन्ट्रोल अनि मैले अघि तपाईँहरूलाई भने य चाहिँ ओमा छ, म ओलाई नै बनाउन चाहन्छु मलाई सजिलो हुनको लागि। मैले थिचेँ सिफ्ट प्लस कन्ट्रोल अनि ओ। तपाईँले देख्नुभयो shift control plus shift plus O। अब यो भइसकेपछि नम्बर 9 ले भन्छ असाइन। यहाँनिर तपाईँले यो बक्समा लेफ्टमा असाइन देख्नुभयो ब्लू कलरमा, त्यसलाई असाइन गरिदिएपछि हाम्रो प्रोसेस सकियो। अब क्लोज गर्दा भयो, नम्बर 10 ले क्लोज भन्छ अनि you're all done. हामीले य आदि बनाइसक्यौँ, सिफ्ट प्लस कन्ट्रोल प्लस ओमा थिच्दाखेरि य भयो। त्यस्तै गरेर म घ पनि आउँदैन प्रीति फन्टमा, घ चाहिँ अब नम्बर 3लाई थिच्दाखेरि घ हुन्छ। जस्तै म तपाईँहरूलाई लेखेर देखाउन चाहन्छु, घ चाहिँ हाम्रो प्रीति फन्टमा चाहिँ नम्बर 3 छ, 3 नम्बरलाई थिच्दाखेरि घ बनिन्छ प्रीति फन्टमा। तर अब सिफ्ट र 3 थिच्यो भने चाहिँ 3 नम्बर आउँछ, त्यस कारणले घ आदि छैन। र घ आदिलाई म 3मै थिचेर बनाउन चाहन्छु अघिको जस्तो सिफ्ट प्लस कन्ट्रोल प्लस 3। हेरौँ है त, अब यहाँनिर थिच्यौँ हामीले। अब नेक्स्ट स्टेप भनेको सर्टकट की हो। सर्टकट की यहाँ देख्नुभयो होला, क्लिक गरौँ अनि यहाँनिर प्रेस न्यू सर्टकट की, अरू काहीँ पनि हामीले केही गर्न सक्दैनौँ। अब shift plus control plus number 3 देख्नुभयो तपाईँहरूले। यहाँनिर नम्बर 3 चाहिँ किन आएन भन्दा अब इङ्ग्लिस किबोर्डमा नम्बर 3 थिच्दा चाहिँ सार्प बनिन्छ, तर त्यसले केही फरक परेन, कन्ट्रोल प्लस सार्प। अब त्यसलाई हामीले यहाँ सिफ्ट आएन केही बात छैन, हामीले भरे लेख्दाखेरि सिफ्ट प्लस कन्ट्रोल प्लस 3लाई थिच्ने हो अनि त्यो हुन्छ। म तपाईँलाई देखाउन पनि चाहन्छु है त, मैले अघि देखाइनँ। य हामीले अघि आदि बनाएको य भयो कि भएन हेरौँ त। म प्रीति फन्टबाट टाइप गर्दैछु, तपाईँले यहाँ माथि देख्नुभयो मैले प्रीति फन्ट अलरेडी लगाइसकेको छु। ओलाई मात्रै थिच्दा य भयो होइन। अब म सिफ्ट प्लस कन्ट्रोललाई थिचेर ओलाई थिच्दैछु, हेर्नुहोस् हो आदि य भयो। सिफ्ट प्लस कन्ट्रोल प्लस ओले चाहिँ आदि य भयो। त्यस्तै गरेर हामीले यहाँ shift plus control plus number 3लाई थिचेर आदि घ बनाएका छौँ। अब हेरौँ है त, shift plus control plus number 3 देख्नुभयो आदि घ भयो। सिफ्ट प्लस कन्ट्रोल प्लस 3 आदि घ भयो, मजाले काम गर्छ। अब त्यस्तै गरेर जुनै पनि तपाईँले गर्न सक्नुहुन्छ। म अझै थुप्रो गर्न चाहन्छु, तपाईँहरूलाई देखाउन चाहन्छु ताकि तपाईँहरू पर्फेक्ट हुन सक्नुभएको होस्। मलाई अर्को मनपर्ने के छ भने पर्सेन्टेज छैन, पर्सेन्टेज सिम्बलको सर्टकट बनाउन चाहन्छु। पर्सेन्टेजलाई मैले क्लिक गरेँ, त्यस पछाडि सर्टकट कीमा जानुहोस् अनि यहाँ प्रेस न्यू सर्टकट कीमा चाहिँ म पर्सेन्टेजको पर्सेन्टेजलाई नै थिच्न चाहन्छु, जो चाहिँ हाम्रो इङ्ग्लिस किबोर्डको नम्बर 5 छ। म नम्बर 5लाई नै थिचेर बनाउन चाहन्छु, control plus shift plus number 5। अनि अघि भने जस्तो यहाँनिर सिफ्ट देखा परेन, कन्ट्रोल प्लस नम्बर 5 पनि देखा परेन, किनकि इङ्ग्लिस किबोर्डलाई सिफ्ट थिचेर 5 थिच्यो भने पर्सेन्टेज बन्छ, त्यसले केही पनि फरक पर्दैन हामीलाई। यसलाई असाइन गरौँ, असाइन गरेर क्लोज गरौँ। अब हाम्रो नेपाली किबोर्डमा चाहिँ 5लाई थिच्दाखेरि के बनिन्छ, यहाँनिर टाइप गरौँ। नेपाली किबोर्डमा 5लाई थिच्दाखेरि 6 बनिन्छ। अब हामीले सिफ्ट र कन्ट्रोललाई थिच्यौँ भने चाहिँ पर्सेन्टेज आउँछ। अब चाहिँ हो पर्सेन्टेज आयो सिफ्ट र कन्ट्रोललाई थिचेर। अब सिफ्ट र कन्ट्रोल बिना हामीले 5लाई थिच्यौँ भने के बनिन्छ थाहा छ तपाईँहरूलाई?
सरी, 5लाई मात्रै थिच्यो भने 6 बनिहाल्यो, तर सिफ्ट र 5लाई थिच्यो भने चाहिँ 5 बनिन्छ। त्यसै कारण त्यहाँ पर्सेन्टेज थिएन, पर्सेन्टेज सिम्बल आउँदैन प्रीति किबोर्डमा। तपाईँहरू कन्फ्युज हुनु भएको छैन होला भन्ने म आशा गर्छु। कन्फ्युज हुनु भएको छैन होला। मैले भनेको कुरो एउटा एउटा फलो गर्दै हुनुभयो भने कन्फ्युज हुनुहुने छैन, तर अहिले किबोर्ड पनि देखाउन सकेको छुइनँ, तपाईँहरू कन्फ्युज चाहिँ हुन सक्नुहुन्छ। सिफ्ट र 5लाई थिच्यो भने 5 बनिन्छ, 5लाई मात्रै थिच्यो भने 6 बनिन्छ। प्रीति फन्टमा पर्सेन्टेज छैन र पर्सेन्टेजको चाहिँ हामीले किबोर्ड हालिसक्यौँ। सिफ्ट प्लस कन्ट्रोल प्लस 5लाई थिच्ने बनायो। सिफ्ट प्लस कन्ट्रोल प्लस 5 थिच्दाखेरि चाहिँ पर्सेन्टेज भयो। अब अर्को सिधा भाषामा भन्नुपर्दाखेरि सिफ्ट प्लस 5 थिच्यो भने 5 हुन्छ, तर सिफ्ट प्लस कन्ट्रोल प्लस 5 थिच्यो भने चाहिँ पर्सेन्टेज बनिने भयो। हामीले त्यो चाहिँ आफ्नो सर्टकट की हालेर बनायौँ यसरी है। अरू पनि गरौँ, चाखलाग्दो छ। मैले यसमा ज्ञ पनि आदि हुँदैन, हाम्रो प्रीतिमा ज्ञ पनि आदि हुँदैन। ज्ञ चाहिँ कहाँ हुन्छ भने म तपाईँलाई देखाउन चाहन्छु। ज्ञ चाहिँ सरी प्रीति फन्टमा ज्ञ चाहिँ नम्बर 1 मा हुन्छ। प्रीति फन्टको इङ्ग्लिस किबोर्डको नम्बर 1 मा चाहिँ ज्ञ बनिन्छ प्रीति फन्टमा। अब यो ज्ञ आदि क्लिक गऱ्यो भने सिफ्ट र 1लाई थिच्यो भने त नेपालीको 1 बनिन्छ नि त, होइन? त्यस कारणले आदि ज्ञ छैन कि। र आदि ज्ञ लेख्नुको लागि चाहिँ अब हामी सिफ्ट प्लस कन्ट्रोल प्लस त्यही 1लाई बनाऊँ अनि हामीलाई सजिलो हुन्छ। आदि ज्ञ यहाँनिर छ। अब यसलाई पनि सर्टकट की बनाऊँ, सर्टकट की, अनि यहाँनिर प्रेस न्यू सर्टकट कीमा चाहिँ control plus shift plus number 1, control plus shift plus number 1 मैले थिचेँ। तपाईँहरूले त्यहाँ कन्ट्रोल प्लस एक्सक्लामेटरी मार्क देख्नुभयो, त्यो त्यस्तै आउँछ किनकि यो इङ्ग्लिस किबोर्डबाट बसेको छ। तर यसलाई असाइन गरेपछि अब हामीले आदि ज्ञ पाउन सक्छौँ। अघि हामीले 1लाई मात्रै प्रीति फन्टमा थिच्दा ज्ञ भयो, सरी 1लाई मात्रै प्रीति फन्टमा क्लिक गर्दा ज्ञ भयो, सिफ्ट र 1लाई थिच्दाखेरि नम्बर 1 भयो, हैन। अब हामी आदि ज्ञ बनाउनु चाहिँ सिफ्ट प्लस कन्ट्रोल प्लस 1लाई थिच्दाखेरि चाहिँ आदि ज्ञ भयो र मजाले काम गर्छ सर्टकट की। यसरी हामीले नेपालीको जुनै पनि अक्षर हामीले हाल्न सक्छौँ। म आशा छ तपाईँले यहाँ राम्रोसँग देखिरहनु भएको छ होला। अझै पनि हामी एक दुईवटा इन्सर्ट गरौँ। ठ र ठ, दोडा ठ, ठट्ठ, टट्ट त छ, टट्ट सायद अल्टर प्लस 0167 थिच्दा आउँछ, तर ठट्ठ मलाई थाहा छैन, म यसलाई इन्सर्ट गर्न चाहन्छु। ठट्ठ सर्टकट की, यहाँनिर सर्टकट की क्लिक गर्नुहोस् अनि यहाँनिर ठट्ठलाई चाहिँ अब मैले नम्बर 7 मा ठ आउँछ, त्यसकारण 7लाई नै म थिच्न चाहन्छु, मलाई सजिलो हुन्छ। जुनै पनि मैले अहिले बनाएको फर्मुला मलाई चाहिँ हल्का थाहा भइहाल्छ, मैले याद पनि गर्नु पर्दैन, किनकि जुन फन्टमा त्यो लेटरहरू आउँछ, त्यो अक्षरहरू आउँछ, म त्यसैलाई नै थिच्दैछु। जस्तै यको आदि यलाई नै थिचेँ, घको आदि घलाई नै थिचेँ, अनि पर्सेन्टेज चाहिँ नम्बर 5 मा छ र 5लाई नै थिचेँ, ज्ञ चाहिँ 1 मा छ र 1लाई नै थिचेँ। अब त्यस्तै गरेर हामी ठ चाहिँ 7 मा पर्छ प्रीति फन्टको, म 7लाई थिचेर सर्टकट की बनाउँछु। अब कन्ट्रोल प्लस सिफ्ट प्लस number 7 मैले थिचेँ। अब 7 को इङ्ग्लिसबाट प्रेस गर्दाखेरि एन्ड भन्ने सिम्बल आउँछ र त्यही बस्यो, त्यसले केही पनि फरक गरेन हामीलाई। क्लोज गरौँ। अब म देखाउन चाहन्छु, मैले 7लाई थिचेँ, प्रीति फन्टमा ठ आउँछ है। अनि अब यसलाई सिफ्ट र 7 थिचेँ भनेदेखि 7 नम्बर आउँछ हैन। सिफ्ट र 7लाई थिच्दा 7 नम्बर आउँछ। अब आदि ठ ठ त आएन। अब सिफ्ट र कन्ट्रोल प्लस 7लाई मैले थिचेँ हो, अघि हामीले हालेको सिम्बल ठ ठ बसिहाल्यो हैन, यसरी बस्छ। अझै पनि अर्को म हाल्न चाहन्छु, ह र आदि य। मैले कसैले यसलाई ह र आदि य भनेको सुने हुनसक्छ, मैले ठ्याक्कै हेर्दा आदि य जस्तो पनि देखेँ, तर म यसलाई री पनि भन्छु। म सही हो कि गलत हो मलाई थाहा छैन। यसलाई ह र र संयुक्त री, हृदय लेख्नु पऱ्यो भने यस्तो लेख्छ जस्तो लाग्छ मलाई चाहिँ, म 100% स्योर छुइनँ, तर मेरो लागि री, कसैको लागि ह र य, हय। र ह र य त्यति साह्रो युज भएको मलाई थाहा छैन। बाह्य लेख्दाखेरि युज हुनसक्छ, तर बाह्य लेख्दाखेरि यस्तो य त, किनभने ह र य अन्तिम अक्षर भएको हुनाले म चाहिँ य पुरै लेख्न रुचाउँछु र यसलाई म री नै भन्न रुचाउँछु। हृदय लेख्दाखेरि युज गर्छु म। मैले प्रीति फन्टमा यो री भेटाएको थिइनँ, त्यस कारणले म यो सर्टकट की बनाउँछु। सर्टकट कीमा गएँ यहाँनिर, अनि ह चाहिँ अब ह चाहिँ प्रीति फन्टको सायद एक्समा सीमा छ, अहिले चेक गरौँ, सरी पहिला चेक गरौँ है त, मेक स्योर म गर्न चाहन्छु।
ह चाहिँ प्रीति फन्टको जहाँ छ म ती राख्न चाहन्छु। हजुर, ह चाहिँ एक्समा पर्छ अनि म हलाई नै थिचेर चाहिँ री बनाउन चाहन्छु। Shortcut key add shortcut key, अनि त्यहाँ गएपछि control plus shift plus X, control plus shift plus X मैले थिचेँ। थिच्दाखेरि control plus shift plus X नै आयो। एक्स किन आयो भन्दा अघि जस्तो किन चेन्ज भएन भन्दा एक्समा चाहिँ अब अरू कुनै पनि अर्को अल्टरनेटिभ सिम्बल छैन। कन्ट्रोल प्लस सिफ्ट प्लस एक्सलाई असाइन गरौँ अनि क्लोज गरौँ। अनि अब एक्सलाई मात्रै थिच्दा किबोर्डमा एक्सलाई मात्रै थिच्दा ह आउँछ हैन। कन्ट्रोल प्लस सिफ्ट प्लस एक्सलाई थिचौँ है त के हुन्छ, री भयो। अब the र य थपिदिउँ, हृदय बनाउँ, द य, यसरी हृदय यसरी लेख्छ। मेरो लागि यो री नै हुनुपर्छ जस्तो लाग्छ, तर मैले यसो हेरेँ य आदि जस्तो पनि देखेँ मैले। अब तपाईँले कसैले जान्नुहुन्छ भने मलाई कमेन्ट गरेर मलाई सिकाउन सक्नुहुन्छ। र यसरी यो पनि मैले एड गरेँ। बिस्तारो फलो गर्नुभयो भने पक्कै पनि तपाईँहरू हराउनु हुने छैन। मैले यहाँ प्रीति हराएँ, म फेरि प्रीतिलाई निकाल्दैछु। हजुर, यहाँनिर प्रीति छ। म एउटा अनुसार पनि थप्न चाहन्छु है त। मैले स्टाइलिस फन्टहरू डाउनलोड गरेँ, अपलोड गरेँ, जसको मैले भिडियो पनि बनाएको छु, इन्स्टल गरेँ। अनि प्राय जस्तोमा अब कान्तिपुरमा अल्टर प्लस 0147, अल्टर प्लस 0147 थिच्दा अनुसार बनिन्छ। अनि प्रीति फन्टमा चाहिँ एफमा सिफ्ट थिच्दाखेरि अनुसार बनिन्छ। तर यो स्टाइलिस फन्टहरूमा अनुसार कहीँ पनि आएन र म स्टाइलिस फन्टको लागि म सर्टकट की बनाउन चाहन्छु। अब अनुसार चाहिँ मलाई सम्झिनुको लागि, सजिलोको लागि म एनलाई बनाउन चाहन्छु, किनकि एन चाहिँ नेसल साउन्ड हो। कति प्रायः हामीले नेसल साउन्डको लागि एन नै युज गर्छौँ। जस्तै कि अब डाँडा बनाउनु पऱ्यो भने DANDA लेख्छौँ र त्यस कारणले म एनलाई थिचेर सर्टकट की बनाउन चाहन्छु। सर्टकट की यहाँ छ अनि सिफ्ट प्लस कन्ट्रोल प्लस एनलाई मैले थिचेँ अनि मैले असाइन गरेँ अनि सर्टकट सरी क्लोज गरेँ। म तपाईँहरूलाई ट्रायल देखाउन चाहन्छु। एनलाई थिच्दा त ल हुन्छ अनि सिफ्ट र एनलाई थिच्दा आदि ल हुन्छ। अब म कन्ट्रोल प्लस सिफ्ट प्लस एनलाई थिच्न चाहन्छु। हो, अनुसार बन्यो नि, कन्ट्रोल प्लस सिफ्ट प्लस एन। हो, अब म स्टाइलिस फन्टमा पनि राम्रोसँग अनुसार लाउन सक्ने भएँ मैले। हुन्छ, यस्तै गरी तपाईँले कुनै पनि सिम्बल अथवा लेटरहरू एड गर्न सक्नुहुन्छ। तपाईँले अवश्य पनि यो बुझ्नुभयो भन्ने म आशा गर्छु र म आशा गर्छु तपाईँले केही कुरा अवश्य सिक्नुभयो र तपाईँले यो भिडियो मन पराउनु भयो। यो भिडियोलाई मन पराउनु भयो भने कृपा गरी लाइक गरिदिनुहोस् अनि मैले नजानेको केही कुराहरू छन् भने मलाई पनि सिकाइदिनुहोस्, म पनि सिक्नेछु। अनि सब्सक्राइब गरिदिनु भयो भने आभारी हुनेछु। तपाईँहरूको समक्ष फेरि पनि नेपाली फन्ट सम्बन्धी अरू अरू भिडियो लिएर आउनेछु। समय लिएर यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद।